हजुरहरू सबैजनालाई नमस्कार र मेरो अनुरोधलाई स्वीकारेर जो जो मेरो इष्टमित्रहरू, मेरो साथीभाइहरू सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आजको हाम्रो भिडियो चाहिँ हामी यो आज यो सुखवती कोटुघाटमा चाहिँ वृक्षारोपण कार्यक्रम राखिएको थियो र यसमा चाहिँ हाम्रो यो एक्यापले बिरुवा दिएर सहयोग गर्नुभएको र यसमा चाहिँ हाम्रो आशकुमार दादाको सहकार्यमा हामी श्री शारदा माध्यमिक विद्यालयका नानी बाबुहरू कक्षा 5 देखि 9 सम्म अध्ययनरत जम्मा 29 जना भाइ बहिनीहरूको सहभागिता थियो र धेरैभन्दा धेरै भाइ बहिनीहरू चाहिँ उपस्थित हुन सक्नु भएन, किन भन्दाखेरि अहिले एकदमै असारको चटारो छ, सबैजनाको चाहिँ रोपाइँ खेतीपाती गर्नुपर्ने भएको कारणले गर्दा हामी चाहिँ जम्मा 29 जना मात्रै सहभागी भयौँ। र यसमा चाहिँ हाम्रो म अनि हाम्रो गणित शिक्षक हिमराज भण्डारी सर पनि सहभागी हुनुहुन्थ्यो र आशकुमार दादा अनि हाम्रो यो एक्यापको ल्वाङ कार्यालय एक्यापको रेन्जर धनु गुरुङ बहिनी पनि सहभागी हुनुभएको थियो। र मेरो यो नानी बाबुहरू, मेरो विद्यालयको नानी बाबुहरूको चाहिँ एकदमै सक्रिय सहभागिताले गर्दाखेरि आज हामीले के अरे 150वटा बिरुवाहरू, विभिन्न जातका बिरुवाहरू जस्तै अशोका, समी, अनि त्यहाँबाट धुपी, अनि त्यसपछि हामीले केही आँपहरू रोपेका छौँ र हामीले 70वटा बाँसको बिरुवाहरू पनि हामीले रोपेका छौँ। यसको लागि म मेरो बच्चाहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सुखवती कोटुघाट चाहिँ एकदमै राम्रो बन्ने क्रममा छ, बन्दैछ। यसमा चाहिँ अब त्यहाँ जाने केही बाटोहरू चाहिँ ढलान गर्न अझै थोरै थोरै बाँकी छ रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ वरिपरि कम्पाउन्ड गरेर होइन, अनि त्यहाँबाट चौतारो पनि बनाएको रहेछ हाम्रो औमो देवी प्रसादज्यूले। अनि त्यसपछि त्यहाँ ठाँटी पनि बनाएको छ अनि दुईवटा चाहिँ लास जलाउने दुईवटा ठाउँ पनि बनाएको रहेछ। र यो सबै हाम्रो चाहिँ गाउँलेहरू जुन देश विदेशमा हुनुहुन्छ हजुरहरूको सहयोगले मात्रै यो सम्भव भएको छ र हजुरहरू सबै सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु।
हामी चाहिँ हाम्रो स्कुलको विद्यार्थीहरू 29 जना विद्यार्थी अनि सर म अनि हाम्रो दादा हैन, हामीहरू मिलेर चाहिँ वृक्षारोपण गर्न जाँदैछौँ।
पछाडि पनि मुख आयो। नहराइ है, छाता नहराइ क्या।
र यो चाहिँ मरेघाट जाने बाटो यतिको ढलान भएको रहेछ र हामी यसरी चाहिँ आज हामी मरेघाट जाने बाटोमा जाँदैछौँ।
सर झन् कता पुगिसक्नु भयो? सबै आइसक्यो।
ल सबै चाहिँ अगाडि अगाडि दोहोर्दैछ।
हामी चाहिँ
ल के भयो?
स्कुलमा होला भनेको त हालात खराब भयो।
ल छिटो छिटो आइज।
हरियाली पनि
ल बाबु ल हो ल अब हामी चाहिँ आइसक्न लाग्यौँ।
बाइकमा जाने।
ल
अनि यहाँ ऊ त्यहाँ हेर्न सक्नुहुन्छ मुख
ओहो यहाँ चाहिँ पानीको सुविधा पनि रहेछ। यहाँ आइपुग्यो। आमा आज गण्डकी बढेर कति ठुलो भएको ल हेर्नु त गण्डकी बढेर ओहो कति ठुलो आएको। ल हाम्रो यो मरेघाट चाहिँ अनि यस्तो बनाएर रहेछ पुरै यो के भन्छ अरे मरेघाट चाहिँ पुरै पार्क जस्तो बनाएर रहेछ। यहाँ हाम्रो गेट पनि छ र पुरै जालीले चाहिँ कम्पाउन्ड गरेको रहेछ। मरेघाटको यो बनाउनको लागि अनि त्यसपछि बाटो बनाउनको लागि सहयोग गर्ने सहयोगीदाताहरूबाट मात्रै सम्भव भएको हो। सबैजनालाई धेरै धेरै छ। चाहिँ हामीले यो यहाँ चौतारो पनि बनाएको रहेछ। अब यहाँ चौतारोमा हामीले बर पिपल रोप्ने भनेका छौँ। एउटामा बर, एउटामा पिपल। र यहाँ चाहिँ हाम्रो यो चौतारोमा विश्राम स्थल पनि बनाएको छ यतापट्टि। र यहाँ चाहिँ लास जलाउने दुईवटा ठाउँ बनाएको रहेछ। र आज हामीले यही भित्र चाहिँ वृक्षारोपण गर्न गइरहेका छौँ। हामीले यहाँ चाहिँ बिरुवा रोप्न लागेका छौँ। ल यहाँ हाम्रो दादाले चाहिँ यहाँ एउटा रोपिसक्नुभयो। ल अब यसरी चाहिँ खन्न लाग्छ सबै मेरो नानी बाबुहरूले यहाँ बिरुवा रोप्नको लागि खाल्डो खन्दैछ। ल यहाँ रोप्नको लागि चाहिँ हाम्रो यहाँ बाँस पनि छ। र हाम्रो यो बाबुले अँ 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 बन्यो बन्यो। ल अब यहाँ चाहिँ अशोका, वा बाबु प्लास्टिक निकाल न। हो ल ल है, अब हामीले आज चाहिँ वृक्षारोपण गरेका छौँ। पानी पनि नदीको नआएको, बच्चाहरू चाहिँ त्यहाँ बिरुवा रोप्ने एउटा खाल्डो खनेको छैन, तिर्खा लायो भनेर हैरान पारे। अब यहाँ सबैजनालाई चाहिँ यहाँ पानी खोज्दै आएको छ। अब यतापट्टि चाहिँ हामीले यता गण्डकी चाहिँ एकदमै ठुलो बढेछ। गण्डकीको पानी खानेकुरा भएन। अब कस्तो धमिलो आएछ। ल हामी चाहिँ पानी खोज्दै आएको छ यता यता। त्यही खोलाको पानी हो सर। ल अब यहाँ चाहिँ हाम्रो गण्डकी छ। फाइनल्ली यहाँ खोलामा आइपुग्यो है हामी। ओहो ल अब पानी कति खान मन लाग्छ खाऊ,
यो पानी खाने हामी।
यही पानी हो नि खाने अब,
ए खुट्टा आयो।
पानी नपाएको बेला यही पानी त खाने।
त्यही यही त हो नि अब खाने।
अनुस के हो त्यहाँ बोतल
ल खाऊ खाऊ। माथि माथि किन जान्छ, किन गएको माथि माथि? हामी चाहिँ साह्रै तिर्खा लाएर खोलामा आएको, बल्ल बल्ल यहाँ खोलामा यति धेरै पानी खोला बढेछ है कृष्ण।
हामी बिरुवा रोप्न आएको तर खोलामा खाम त्यो अनि
किनभने खोलामा किन आएको रे हामी?
पानी खान आएको।
उहाँ चाहिँ पानी नपाएर है। आज फेरि उहाँ पानी पाउन भने थाहा पाएन नि हामी।
नमस्कार है, नमस्कार। भिडियोमा लाइक हानिदिनु।
हामी यहाँ खोलामा किन आएको रे?
पानी खान।
किन पानी खान आएको?
उहाँ नभएर धारा
होइन, हामी बिरुवा रोप्न आएको होइन।
हो।
खोलामा त पानी खान आएको नि त। बिरुवाहरू पनि त
बिरुवा भने बल्ल कतिवटा रोपिसक्यो,
कतिवटा रोप्यो?
बल्ल तिनवटा रोपेछ, बल्ल बिरुवा तिनवटा मान्छे चाहिँ यहाँ।
भोलि नि हामीलाई नि आफ्नै त हो।
बरु बिहान आउनु पर्ने रहेछ क्या हो।
ए सरले त एक साथ
चप्पल बगायो रे, चप्पल बगायो रे।
बल्ल खायो कसको ठिक्क पऱ्यो। ल ल ल समात समात समात। हामीसँग चाहिँ हिमराज सर पनि आउनुभएछ।
फुल
बगायो।
सर एक साथ
सरले पानी नपाएर न्युरो खानु भएको छ है।
सरले न्युरो पनि चिन्नुहुन्न।
सरको घर चाहिँ धम्पु
न्युरो चिनाइदेऊ त बाबुहरूले। पानी भर उतै भर्न। ल भरे पौडे नि केही हुन्न।
ओए अनस ओए ओए
मिस पानी जम्मा हुन्छ त्यस्तो।
ओए हाडी आउँछ यहाँ चोर्न आउला साग हाता।
यो साउन्ड राम्रो हुन्छ मिस।
बिरुवा बढी भयो भने घर लानु पाइन्न।
ल हाम्रो एक्यापबाट आउनुभएको मिसले पनि आज बिरुवा रोप्दै हुनुहुन्छ।